भारतिय जनता पार्टी कार्बी आङ्लङ् जिल्लाको मास र्‍याली कम जोइनिङ प्रोग्राममा देखियो नेपाली शब्द। पश्चिम कार्बी आङ्लङ् जिल्लाको मेघालय राज्य सिमामा रहेको चिन्थङ ब्लकमा बसोबास गर्ने तीन जातिलाई सम्बोधन गर्न तीनै जातिको पहिरणमा तीनै जातिको संगित द्वारा नृत्य प्रदर्शनले उपस्थित सम्पूर्ण जनलाई हर्ष प्रदान गरेको थियो। नृत्य हेर्नमा तीनै जाति नै तल्लीन थिए, तर जब नृत्य समाप्त हुन्छ अन्तमा "Karbi Khasi Nepali, we live in peace and harmony" लेखिएको स्पष्ट नेपाली शब्द लेखेको हुँदा तीन सम्प्रदाय मध्ये एक गोर्खा सम्प्रदायका व्यक्तिहरूमा निराशा छाएको देखिन्छ। गोर्खाली पोसाकमा सजिएर उपस्थित कार्बी आङ्लङ् स्वायत्त परिषदका मुख्य कार्यवाही सदस्य डाक्टर तुलिराम रोङहाङ र कार्बी आङ्लङ् स्वायत्त परिषदका उपसभामुख साथै स्वायत्त परिषदका सदस्य अभिजित क्रोमा एउटा छुट्टै गोर्खालीपन झल्किएको थियो। कार्बी आङ्लङ् स्वायत्त परिषदका मुख्य कार्यवाही सदस्य डाक्टर तुलिराम रोङहाङलाई गोर्खाली टोपी, खदा साथै गोर्खाको सान खुकुरीले सम्वर्धना गरिएको स्पष्ट देख्न पाइन्छ।
Akhei, Khasi akorte lapen ingjir atum sitame, ilitum kachinghon nai. Ilitum kachinghon nai.
खुकुरी ठड्याएर जय गोर्खाको शब्दले सारा चिन्थङ गुन्जिएको थियो, तर तीन जातिको नृत्य प्रदर्शनको अन्तमा लेखिएको नेपाली शब्दले चिन्थङवासीलाई ठूलो चोट पुर्याएको छ। के कार्बी आङ्लङमा बसोबास गर्ने गोर्खाहरू नेपाली जाति हुन् त? के चिन्थङमा साँच्चैका तीन जाति कार्बी, खासी र नेपाली छन् त? गोर्खा र नेपाली शब्द साँच्चैकै पर्यायवाची शब्द हो त? एउटा उखान छ नि, हगी पनि सक्यो, दैलो पनि देख्यो। आउनुहोस्, अब हामी सम्पूर्ण नृत्यलाई उपभोग गरौँ।